नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। निर्वाचन उत्सव हो, जनताको विजय हुने एक विशेष पर्व पनि हो। तर निर्वाचनमा हस्तक्षेप, धाँधली र नियन्त्रण भने अस्वीकार्य विषय हुन्। म्यानमारमा भएको चुनावलाई मान्यता नदिने निर्णयहरू विश्वबाटै आउन थालेका छन्, किनकि म्यानमारमा भएको चुनावको वैधतासँग सेनाको संलग्नता र हस्तक्षेप प्रश्न छ। यता बङ्गलादेशमा पनि चुनाव हुने त भनिएको छ, तर कहिले मिति तोकिए पनि शङ्का र डरहरू उत्तिकै छन्। प्रतिबन्ध, राजनीतिक गतिविधिमा लगाएका बन्देजदेखि धार्मिक अतिवाद जस्ता विषयले सङ्कट मडारिरहेको छ। लोकतन्त्रको आत्मा चुनाव त हो, तर नियन्त्रणमा रहेको चुनाव लोकतन्त्रको आत्मा पक्कै हुनै सक्दैन। चुनाव सन्निकटमा रहेका बेला राजनीतिक गतिविधि बढेका छन्। उम्मेद्वारले स्वस्थ प्रतिस्पर्धाको वातावरण निर्माण सरकारले गराउनुपर्छ। यस्तै दायित्व न्यायपालिकाको पनि हुनुपर्छ। संसद विघटन विरुद्ध परेका रिटलाई सर्वोच्चले थन्क्याएर राख्नु आफैमा कानुनी राज्यको स्थापनामा सहयोगी बन्न सक्दैन। सर्वोच्चले पछिल्लो परिस्थितिको विश्लेषण, जेनजी आन्दोलनपछिको अवस्था, चुनावका लागि दलहरूले गरिरहेको तयारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नजर र सबै पक्षलाई केलाउँदै संविधानका धाराहरू पल्ट्याउनु पर्ने आवश्यकता छ। तर सर्वोच्च पन्छिँदै गएर चुनावमा अनिश्चितता सृजना गर्ने वा अन्तर्राष्ट्रिय समुदायका अगाडि यसैको वैधतामा ससाना प्रश्नहरू गर्ने ठाउँ छाड्नु किमार्थ सही हुन सक्दैन। चुनावी निष्पक्षतासँगै लोकतन्त्रलाई बलियो पार्न न्यायपालिकाले आफ्नो काम गरोस्। न्यायले अन्याय सृजना गर्दैन, मानवीय आवश्यकता र देशको परिस्थितिको विश्लेषण गर्न सक्छ भन्ने कुरामा ध्यान दियोस्। न्यायले असक्षम बन्यो भने सक्षम निकायहरू राज्यमा धेरै हुने छैनन्, जनतामा निराशा चुलिनेछ। सरकार, न्यायालय र राजनीतिक दल सबैले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्ने र लोकतन्त्रलाई सुदृढीकरण गर्नेमा ध्यान दिउन्। अब न्यूज 8का हेडलाइन्स। स्थापित दलका शीर्ष नेताहरू राजसपाप्रति आक्रामक शैलीमा पेश हुँदै ओली प्रचण्डदेखि गगनले सोध्न थाले आक्रामक प्रश्न, बालनका कारण रवि नै छायामा।
नेपाली कङ्ग्रेस पार्टी हामी बदलिएर आज देश र नागरिकका बीचमा उभिएका छौँ।
संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चको अर्थपूर्ण मौनतापछि न्यायपालिकामाथि नै प्रश्न र शङ्का, छिटो निर्णय दिनुपर्ने दबाव, संसद पुनर्स्थापना वा निर्वाचन भन्ने फैसला आउनुपर्नेमा ओलीको जोड।
सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन, फैसला दिनुपर्छ अदालत।
चितवनमा चुनावी चटारो बढे पनि रवि लामिछाने अझै पुगेनन् आफ्नै क्षेत्रमा। थपिएका मतदाता रिझाउनु पर्ने बाध्यतादेखि रेणु सोभिता पनि चर्चामा। रवि बाहिर ननिस्किएपछि शङ्का र प्रश्न। झापा 5मा निर्वाचन जित्न एमाले अध्यक्ष ओलीलाई चर्को दबाव। रासपाका बालेन्द्रका कारण चुनौती थपियो। नेकपा र राप्रपाको पनि प्रवेशले नतिजाको पर्खाइमा रोचकता, ओलीलाई गाह्रो नहुने दावी। र पूरा गर्न सकिने बाचा मात्रै समावेश गरी घोषणापत्र ल्याउन निजी क्षेत्रको दबाव, राजनीतिक हस्तक्षेप नगर्नेदेखि भ्रष्टाचार नियन्त्रणको खाका ल्याउन आग्रह।
यसलाई चाहिँ पहिलो प्रायोरिटीमा चाहिँ राख्नुपर्छ भनेर हामी एडभोकेसी पनि गर्दै आएको चाहिँ छौँ।
हामी निरन्तर न्युजमा छौँ। स्थापित राजनीतिक दलका नेताहरूले श्रृङ्खलाबद्ध हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि हमला सुरु गरेका छन्। पछिल्लो समय प्रधानमन्त्रीको उम्मेद्वार भनेका राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन विरुद्ध राजनीतिक दलका नेताहरूले जेनजी आन्दोलनको आसपास रहेर गम्भीर टिप्पणी गरिरहेका छन्। यी टिप्पणीमा सामाजिक सञ्जालबाट जवाफ दिने बाहेक मौनता साधेका बालेन विरुद्ध किन यस्ता टिप्पणी सुरु भए? एक रिपोर्ट।
फागुन 21 का लागि हुन लागेको प्रतिनिधि सभाको चुनाव सङ्घारमा छ। चुनाव नहुने शङ्का पनि चलिरहेका छन्। यस्तोमा स्थापित राजनीतिक दलका नेताहरूले भने योजना बनाएरै जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रहार गरिरहेका छन्। यसको केन्द्रमा रवि लामिछाने नभई बालेन्द्र शाह परेका छन्। प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याएका बालेन पूर्वदेखि सुदूरपश्चिममा यात्रा सकेर काठमाडौँ फर्किएका छन्। पूर्वका केही स्थानमा छिटफुट अभिव्यक्ति दिएका बालेनले सुदूरपश्चिममा गएर कुनै सार्वजनिक आह्वान गरेनन्। फिरन्ती जसरी घुमेर फर्किए पनि उनले आफ्नो चुनावी शैलीलाई सामाजिक सञ्जालमा पोस्ट र खाना खाएको विषयलाई नै विषयवस्तु बनाइदिए। यस्तो शैलीका कारण बालेनलाई जनताले नै चिन्न नसक्ने स्थिति बनाइरहेको बेला स्थापित दलका नेताहरूले भने अनेक टिप्पणी गरिरहेका छन्।
आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ।
पुरानो र नयाँको परिभाषा के हो? प्रत्येक कुरा पहिला नयाँ हुन्छ, समयक्रममा त्यो पुरानो हुन्छ। पुरानो र नयाँको बिचको भेद के हो? तपाईँले त्यहाँ अडिएर प्रश्न गर्नुपर्छ। यदि नयाँ नै खोजेको हो भने आजको दिनमा फागुन 21 गते चुनावको मैदानमा आउँदै गर्दा नेपालको सबैभन्दा नयाँ पार्टी माघ 6 गते अधिवेशन गरेर गगन थापालाई सभापति बनाएर आएको पार्टी काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो। योभन्दा नयाँ पार्टी कुन चाहिँ छ? योभन्दा नयाँ पार्टी कुन चाहिँ छ?
मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला होइन।
यस्तो टिप्पणी गर्नेमा एमाले अन्य दलभन्दा अघि देखिन्छ, किनकि बालेनले ओलीलाई नै चुनौती दिन झापा 5बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। तर एमाले नेताहरूले भने बालेनलाई अनेक प्रश्न सहितका खरो टिप्पणी गरिरहेका छन्।
आज हाम्रो मुलुकमा एक प्रकारले भन्नुहुन्छ भने डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत नेपाल राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने प्रयत्न भइरहेको छ। आज नेपाली समाजमा राजनीतिक दलहरूमाथि, राज्य व्यवस्थामाथि जुन प्रकारको प्रहार भएको छ, के एउटा देशभक्त नागरिकले त्यसो गर्न सक्दछ?
भ्रष्टाचारको इस्यु उठेको छ। भ्रष्टाचार विरुद्ध सबैभन्दा शून्य सहनशीलता लिएर अगाडि बढ्यो नेकपा एमाले। आज ठुलो माछा र सानो माछा नबनी आफ्नो दलको सांसद होस् या आफ्नो मन्त्रीमण्डलको सदस्य किन नहोस्, एउटा भ्रष्टाचारको आरोप नलागी तुरुन्त निलम्बन गरेर अगाडि बढेको छ नेकपा एमाले। कसले गर्यो बाँकी आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ। हो, हामीले गरेका छौँ।
एमाले सङ्गठित रूपमै बालेन विरुद्ध प्रहार गरिरहेको छ। यस्तो अवस्थामा नयाँ पुरानोको भाष्यमा पनि कंग्रेसले केही नयाँ सन्देश दिने प्रयास गरिरहेको छ। कंग्रेस सभापति गगन थापाले नयाँ भन्दै पात्र छान्ने कि एजेन्डा र देश बनाउने खाका भन्दै प्रश्न गरेका छन्।
देश बदलिनुपर्छ। देश बदलियोस् भन्नुको लागि त्यो बदल्ने जिम्मेवारी लिएको औजार पहिला आफै बदलिनुपर्छ। त्यो औजार बदलियो भने मात्रै बदलिएको औजारले बल्ल नयाँ परिणाम दिन सक्छ। त्यसैले नेपाली कङ्ग्रेसभित्र हामीले एउटा जोखिम उठायौँ, एउटा सङ्कल्प गऱ्यौँ, हामी पहिला यो औजार बदल्छौँ र नेपाली कङ्ग्रेस पार्टी हामी बदलेर आज देश र नागरिकका बीचमा उभिएका छौँ।
उसो त रासोपा रवि लामिछानेको नेतृत्वमा चुनावमा होमिए पनि रवि गुपचुप बन्न पुगेका छन्। रविको छविलाई बालेनले छायामा पारिदिएका छन्। रविको रासोपाभित्रै चर्चा सेलाएको छ। बालेनले रासोपाका उम्मेद्वारलाई लाइन लगाएर भेट्ने र फोटो खिचाउने बाहेक काम नगरे पनि रवि के गर्दैछन् भन्ने विषय चासोमा छ। केहीले त बालेनको छायामा रवि परिसकेको समेत भन्न थालेका छन्। यद्यपि रासोपा यति बेला पुराना र स्थापित दलको निशानामा छ भने रासोपाले देश निर्माण गर्ने खाका, चुनावी प्रतिबद्धता पत्रदेखि विभिन्न विषयमा जानकारी भने माग्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
फागुन 21 को चुनावमा अनेक शङ्का गर्ने गरिएका छन्, तर सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दामा सर्वोच्च पन्छिन खोज्दा कतै निर्वाचन नै नहुने स्थिति त बन्दैन, सर्वसाधारणमा केही डर देखिन्छ। यस्तोमा संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चले मुद्दा किनाराकृत गर्नुपर्नेमा दबाव बढ्न थालेको छ। एक रिपोर्ट। कंग्रेस एमालेका बहुमत सांसदले संसद विघटन विरुद्धको मुद्दा सर्वोच्चमा दायर गरेका छन्। कानून व्यवसायी सहित कंग्रेस एमाले सर्वोच्चमा लगेको मुद्दामा सर्वोच्चले कहिलेदेखि नियमित सुनवाई गर्छ भन्ने विषय आम चासोमा छ। तर सर्वोच्चले यस्ता मुद्दालाई खास प्राथमिकतामा राख्न चाहेको देखिन्न। यद्यपि नेताहरूले सर्वोच्चमाथि प्रश्न गर्न थालेका छन्।
राजनीतिक दलहरूमाथि अस्वीकार र थिचोमिचो भयो र अराजकताको बिगबिगी बढाइयो। त्यसबाट एउटा सरकार बनायो संवैधानिक ढङ्गले, उसले चुनावको मिति तोक्यो। राजनीतिक दलहरू, संसदका अत्यधिक बहुमत सांसदहरूले सम्मानित सर्वोच्च अदालतमा असंवैधानिक क्रियाकलाप भयो, संविधान बमोजिम गरी पाऊँ भनेर निवेदन दिएका छन्। यस्तोमा म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन, फैसला दिनुपर्छ अदालतले।
सर्वोच्चमा विचाराधीन अवस्थामा रहेका मुद्दा छिटो टुङ्गो लगाउनु पर्ने आवाज संस्थागत ढंगले नै राख्न थालिएको छ। यता नेपाली कंग्रेसले पनि सर्वोच्च गएर ध्यानाकर्षण गराउने भन्दै कार्यतालिका नै बनाए पनि अन्तिममा आएर स्थगित गरेको थियो। आसन्न चुनावलाई प्रभाव पार्ने भन्दै कंग्रेस ब्याक भए पनि सर्वोच्चले संसद विघटन विरुद्धको मुद्दा विचाराधीन अवस्थामै चुनाव सम्पन्न हुन दिनु सर्वोच्च आफैले आफ्नो अधिकार कटौती गर्ने कुरा हुने भन्न थालिएको छ। उसो त संसद विघटन भएपछि सर्वोच्चमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटनलाई बदर गर्न माग गरिएको थियो।
संवैधानिक राष्ट्रपति भएको हुनाले राष्ट्रपतिबाट गैर सांसदका रूपमा रहेका सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्नै मिल्दैन, संसदीय दलको नेता मात्रै प्रधानमन्त्री चयन हुन सक्छ भन्ने नै एउटा संवैधानिक व्यवस्था हो। त्यसलाई लिएर मैले रिटमा त्यो कुरालाई मैले उठान गरेको छु, पहिलो कुरा। दोस्रो कुरा, संविधानको धारा 132 मा भएको व्यवस्था के हो भने पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी कामकाजको लागि योग्य हुने छैन भनेर स्पष्ट रूपमा व्यवस्था गरिएको छ।
छिटो निरूपण गर्नुपर्ने गरी दायर गरिएका रिटमा यतिबेला सर्वोच्चमा अङ्ग पुगेर बसेका छन्। अङ्ग पुग्ने भन्नुको अर्थ हो सर्वोच्चले अन्तिम सुनवाईका निम्ति आवश्यक सबै प्रमाण झिकाउनु। लिखित जवाबदेखि सबै पेश भइसकेपछि सर्वोच्चले सुनवाईमा विलम्ब गरिरहेको छ। यसले पनि सर्वोच्चले किन यस्तो गरिरहेको छ भन्ने प्रश्न उठ्न थालेका छन्। सर्वोच्चमाथि प्रश्न र शङ्का। सर्वोच्च अदालतले जस्तो सुकै मुद्दा आए पनि त्यो मुद्दाको अन्तिम टुङ्गो लगाउनु पर्ने हुन्छ। फैसला जस्तो दिए पनि अन्तिम निर्णय दिनुपर्नेमा सर्वोच्च अदालतले संसद विघटन विरुद्ध परेका मुद्दाको सुनवाईमा गरिरहेको विलम्बले शङ्का र प्रश्न उब्जाएको छ। सर्वोच्चले किन निर्णयमा विलम्ब गरिरहेको छ? यस्ता प्रश्नहरू स्वाभाविक बन्न पुगेका छन्। निर्वाचन अघि नै संसद विघटन विरुद्धको मुद्दामा फैसला गर्न नसके सर्वोच्चको नेतृत्व र समग्र न्याय प्रणालीमाथिको विश्वास खस्कने खतरा समेत बढ्नेछ। यसै पनि न्यायमाथि प्रश्न पेचिलो बनिरहेका बेला सर्वोच्चले अर्थपूर्ण मौनता साध्नुलाई सर्वसाधारण र सरकारवालाले शङ्का र प्रश्नको नजरले हेर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। 2079 सालको निर्वाचनमा सर्वाधिक मत प्राप्त गर्ने उम्मेद्वार थिए एमाले अध्यक्ष केपी शर्मा ओली। तर अहिले अवस्था बदलिएको छ। उनै ओली आफ्नै निर्वाचन क्षेत्रमा रक्षात्मक छन्। जेन्जी विद्रोहपछि बदलिएको राजनीतिक घटनाक्रमले उनको राजनीतिक प्रभावलाई निरन्तर कमजोर बनाइरहेको छ। एकातिर राजसभाबाट प्रस्तावित प्रधानमन्त्री बालेन शाह ओलीलाई चुनौती दिन उनकै निर्वाचन क्षेत्रमा पुगेका छन्। उता उनको दल एमाले आफ्नो अध्यक्षलाई व्यक्ति हत्यामा फसाउने षड्यन्त्र भइरहेको दावी गरिरहेको छ। टिभी जर्नलिस्ट मदन खातीको क्रस चेक अबको पालोमा।
दर्शकवृन्द, 2079 सालको निर्वाचनमा सर्वाधिक मत प्राप्त गर्ने उम्मेद्वार थिए एमाले अध्यक्ष केपी शर्मा ओली। तर अहिले अवस्था बदलिएको छ। उनै ओली आफ्नै निर्वाचन क्षेत्रमा रक्षात्मक छन्। जेनजी विद्रोहपछि बदलिएको राजनैतिक घटनाक्रमले उनको राजनैतिक प्रभावलाई निरन्तर कमजोर बनाइरहेको छ। एकातिर रासोपाबाट प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाह ओलीलाई चुनौती दिन उनकै निर्वाचन क्षेत्र पुगेका छन्। उता उनको दल आफ्नो अध्यक्षलाई व्यक्ति हत्यामा फसाउने षड्यन्त्र भइरहेको आशंका गरिरहेको छ। दबावमा ओली। 2079 सालको निर्वाचनमा सर्वाधिक मत प्राप्त गर्ने उम्मेद्वार हुन् एमाले अध्यक्ष केपी शर्मा ओली र दोस्रो स्थानमा थिए रासोपा सभापति रवि लामिछाने। तर 2080 सालमा भएको उपनिर्वाचनमा रविले केपी शर्मा ओलीलाई उछिने। झापा 5मा ओलीको प्राप्त मत 52,319 थियो भने चितवन 2 को उपनिर्वाचनमा रविले 54,176 मत प्राप्त गरेका थिए। व्यक्तिगत लोकप्रियता समेत देखाउने प्राप्त मत परिणाममा ओली र रवि बीच देखिएको प्रतिस्पर्धा अहिले दलगत प्रतिस्पर्धाको रूपमा देखिन थालेको छ र उनै रवि नेतृत्वको रासोपाले आफ्नो प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहलाई ओलीको निर्वाचन क्षेत्र झापा 5मा पठाएको छ। एमाले अध्यक्ष ओलीको चुनौतीको रूपमा अहिले रासोपा वरिष्ठ नेता बालेन्द्र शाह देखा परेका छन्। ओलीकै गृह जिल्ला झापा 5बाट ओलीलाई नै चुनौती दिएका उनी यति बेला देश दौडामा छन् र एमालेको प्रभाव सङ्कुचित गर्दै रासोपा शुभचिन्तकमा आशा र ऊर्जा भर्न प्रयासरत छन्। तर एमाले अझै पनि झापा 5 सुरक्षित नै रहेको दावी गरिरहेको छ।
जहाँसम्म झापा 5को सन्दर्भ छ, झापा 5का जनताहरू राजनीतिक रूपमा जागरुक जनता हुन्, किनकि जसले पञ्चायतका विरुद्धको विद्रोहको सङ्घघोष गरे त्यो ठाउँका जनताहरू, जसले हरेक लोकतान्त्रिक आन्दोलनमा नेतृत्वकारी भूमिका निर्वाह गरे त्यो ठाउँका जनताहरू पपुलिजम र एनार्किजमको प्रभावमा परिकन परिणामलाई नै तलमाथि पार्न सक्दछन् भन्ने खालको मान्यता पार्टीको छैन। होला, सोसल मिडियामा हुने हल्लाखल्लाले एक प्रकारको प्रभाव त पारेको छ, तर चाहिँ मतदाताका बिचको कुराकानी गर्नुहुन्छ भने हामी झापा 5मा पनि सुरक्षित अवस्थामा छौँ।
बालेनको बढ्दो प्रभावसँगै एमाले नेतृत्व पंक्ति यति बेला बालेनप्रति आक्रामक देखिन्छ। ओलीकै प्रतिस्पर्धीको रूपमा बालेन देखिएपछि एमाले नेताहरू बालेनको आलोचनामा उत्रिएका छन्।
अहिले फेरि केपी ओलीलाई सदनमा आउन नदिने भएर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह झापा जाँदैछन्। आफू जन्मेको ठाउँमा चुनाव लड्ने होला, आफू हुर्केको ठाउँमा लड्ने होला, मतदाता भएको ठाउँमा लड्ने होला। अहिले घुमन्ते उम्मेदवारहरू देशभरि जाने चलन रासोपाले निकालेको छ। घुमन्तेहरूलाई घुमाइदिनुहोस्, विकास देखाइदिनुहोस्, समृद्धि देखाइदिनुहोस्, भोट नेकपा एमाले हाल्नुहोस्। म झापा लगायतका देशभरिका मतदातालाई अनुरोध गर्न चाहन्छु।
एमालेका सचिव समेत रहेका महेश बस्नेत यति बेला सशङ्कित देखिन्छन्। आफ्नो अध्यक्ष ओलीलाई व्यक्ति हत्याको आरोपमा फसाउने षड्यन्त्र भइरहेको उनको आशंका छ।
पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। सेनाले भन्यो 23 गते जम्मा 19 जना व्यक्तिको मृत्यु भयो। हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मैले मन्त्रीपरिषदको बैठक डाकेँ, छानबिन आयोग बनाएँ र मैले सबै मृतकहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर उनको परिवारलाई क्षतिपूर्ति दिने सहित घोषणा गर्ने कुराको निर्णय गरेँ। 24 गते जब हाम्रो इन्स्टिट्युसन हाइज्याक गरियो, प्रहरी सेना सबै हाइज्याक भए, युवाहरूको दिमाग हाइज्याक भयो, सारा ध्वंस, सिंहदरबार, सर्वोच्च अदालत र सदन जलाउने षड्यन्त्र भयो। त्यस पछाडि मैले राजीनामा दिएँ।
उता एमालेको नेतृत्व पंक्ति अहिलेको निर्वाचनलाई देश जलाउने र बनाउने बीचको प्रतिस्पर्धाको रूपमा व्याख्या गरिरहेको छ।
यो चुनाव अघि पछिको जस्तो चुनाव होइन। यो चुनाव राष्ट्रको भविष्यसँग गाँसिएको चुनाव हो, लोकतन्त्रको भविष्यसँग गाँसिएको चुनाव हो, संविधान रक्षाको प्रश्नसँग गाँसिएको चुनाव हो, पार्टी र आन्दोलनको भविष्यसँग जोडिएको चुनाव हो।
हुन त एमालेका लागि यो निर्वाचन पहिलो निर्वाचन होइन। चुनावी राजनीतिमा एमाले 2048कै निर्वाचनपछि प्रमुख प्रतिस्पर्धीको रूपमा रहँदै आएको छ। 2048 सालमा 205 निर्वाचन क्षेत्रमध्ये एमाले 69 स्थानमा विजय हासिल गरेको थियो। उसले त्यसबेला 27.98% मत प्राप्त गरेको थियो। 2051 सालको निर्वाचनमा भने एमाले सबैभन्दा ठूलो दल बन्यो। त्यसपटक उसले 88 सिट प्राप्त गरेको थियो। जम्मा मतको 30.85% मत एमाले प्राप्त गरेको थियो। त्यस्तै 2056 सालको निर्वाचनमा एमाले 71 स्थानमा जित निकाल्यो। यसपटक उसको प्राप्त मत प्रतिशत 30.74 रहेको थियो। त्यसपछि भएको पहिलो संविधान सभाको निर्वाचनमा एमाले निकै खुम्चियो। प्रत्यक्षतर्फ 240 मध्ये एमाले जम्मा 33 स्थानमा मात्र विजय हासिल गर्यो। त्यस्तै समानुपातिकमा एमालेको मत प्रतिशत जम्मा 20.33 मात्र थियो। एमालेको चुनावी इतिहासमा सबैभन्दा कमजोर अवस्था यही निर्वाचनमै देखिन्छ। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा भने एमालेको अवस्था केही सुधारियो। समानुपातिकतर्फ एमाले यसपटक 23.66% मत प्राप्त गरेको थियो। संविधान जारी भएसँगै 2074 सालको निर्वाचनमा एमाले आफ्नो अवस्था निकै सुधार्यो। यस निर्वाचनमा एमाले 165 मध्ये 80 स्थानमा जित निकाल्यो। समानुपातिकतर्फ एमालेको मत प्रतिशत 33.25 रहेको थियो। 2079 सालको निर्वाचनमा एमाले 26.95% मात्र मत प्राप्त गरेको थियो। 2074 सालमा 31,73,484 मत प्राप्त गरेको एमाले 2079 सालमा जम्मा 28,45,641मा खुम्चिन पुग्यो। 74को तुलनामा 3,27,853 मत घटेको थियो त्यसबेला। अब यही फागुन 21 गते प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुँदैछ। यसपटकको निर्वाचनमा एमालेको अवस्था के हुने हो त्यो प्रतीक्षाकै विषय छ। विभिन्न निर्वाचनमा एमाले प्राप्त गरेको मत प्रतिशत हेर्दा भने उसले सबैभन्दा बढी 2074 सालको निर्वाचनमा 33.25% मत प्राप्त गरेको छ भने 2064 सालमा उसको सबैभन्दा कम 20.33% मात्र देखिन्छ। 2074 सालमा माओवादीको लहर नै थियो। 10 वर्षीय जनयुद्धको समाप्तिसँगै माओवादी शान्ति प्रक्रियामा आएको थियो र जनतामा माओवादीप्रति निकै आशा पनि थियो। त्यसकारण पनि माओवादी त्यस निर्वाचनमा सबैभन्दा ठूलो दलको रूपमा उदायो। उता एमाले निकै खुम्चिएको थियो। अहिले जेनजी विद्रोहपछि निर्वाचन हुँदैछ र 2064कै अवस्था दोहोरिने त होइन भनेर पनि अहिले एमाले पङ्क्ति केही झस्किएको जस्तो देखिन्छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सप्तरी 2मा यसपटक पनि चुनावी प्रतिस्पर्धा निकै रोचक बन्दै गएको छ। 2079को निर्वाचनमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई दोब्बर मतान्तरले पराजित गरेका सीके राउतलाई यसपटक आफैबाट छुटेकाहरूले चुनौती दिएका छन्। उपेन्द्र यादव यसपटक अघिल्लो निर्वाचन क्षेत्र छोडेर सप्तरी 3 पुगेका छन् भने सप्तरी 2बाटै उम्मेदवारी दिएका सीके राउत घेराबन्दीमा परेका छन्। एक रिपोर्ट।
सबै निर्वाचनमा रोचक रहँदै आएको सप्तरी 2 को चुनावी प्रतिस्पर्धाले यसपटक पनि नजर तानेको छ। उम्मेद्वारहरू घर दैलोदेखि पार्टी प्रवेश कार्यक्रमलाई तीव्रता दिइरहेका छन्। कहिले राष्ट्रिय अध्यक्षको टकराव त कहिले मधेसका ठूला नेताले उम्मेदवारी दिँदा रोचक बन्ने गरेको यो क्षेत्र यसपटक गत निर्वाचनमा सँगै रहेकाहरू छुटिएकाले रोचक बनेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउत गत निर्वाचनमा सप्तरी 2बाट जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गर्दै संसद पुगेका थिए। उपेन्द्र यादव यसपटक सप्तरी 3 सरेसँगै सप्तरी 2मा सीके राउतका लागि बाटो खुला हुने अनुमान गरिएको थियो। तर चुनावी मैदानमा परिस्थिति झन पेचिलो बन्दै गएको छ। गत निर्वाचनमा सीके राउतसँगै सप्तरी 2 कबाट प्रदेश सभामा निर्वाचित सतीश सिंहले आफ्नै भाइ नेतृत्वको स्वाभिमान पार्टी र केही महिना अघि मात्र जनमत छाडेका शरद सिंह यादवले आफ्नै नेतृत्वको जनअधिकार पार्टीबाट राउत विरुद्ध उम्मेदवारी दिएका छन्। सोही क्षेत्रमा पर्ने तिलाठी कोइलाडी गाउँपालिकाका पूर्व अध्यक्ष समेत रहेका सिंहको सप्तरी 2मा राजनीतिक प्रभाव निकै छ, जसको असर सीके राउतलाई असर पर्ने देखिएको छ। यद्यपि राउत आफूले सहजै जित्ने दावी गर्छन्।
सशक्त उम्मेदवारहरू उठेका छन्, जनतामा पनि भरोसा छ, विश्वास पनि छ। त्यही भएर यसपालि चाहिँ हामी धेरै नै प्रत्येक सिट जित्ने आकलन चाहिँ गरेका छौँ। यो चाहिँ सकारात्मक भयो। नकारात्मक पक्ष के छ भन्दाखेरि अहिले यसपालि चाहिँ कमसेकम सिद्धान्त र एजेन्डाको राजनीति भइराखेको छैन। कतिले कुन नेताले काम गर्यो, कुन नेता चाहिँ जनताको बिचमा आयो, कुन नेता चाहिँ जनताको सेवा गर्यो, त्यो हेर्नुभन्दा पनि कतै न कतै सिद्धान्तविहीन राजनीति, हावाको राजनीति भइराखेको हो कि त्यो चाहिँ अलिकति नकारात्मक पक्ष चाहिँ अहिले देखिएकै छ। त्यही भएर पनि हामीले यहाँहरूसँग पनि आह्वान पटक पटक गरिराखेको छौँ, सबैसँग बोलाएर छलफल गरियोस् ताकि जनताले यथार्थ बुझ्न सकुन्।
त्यसैगरी 2070 को उपनिर्वाचनमा तत्कालीन सप्तरी 3बाट निर्वाचित उमेश यादव नेकपा त्यागेर हालै जसपा नेपालमा प्रवेश गरेर सीके राउतसँगै चुनावी मैदानमा छन्। 2079 निर्वाचनमा माओवादी केन्द्रबाट सप्तरी 2 ख प्रदेशसभामा प्रतिस्पर्धा गरेका उनी जनमत पार्टीको लहर चल्दा पराजित भएका थिए। तर यो क्षेत्रमा संगठित जसपा नेपालबाट प्रतिस्पर्धामा आएका उनी थप बलियो भएको देखिन्छन्। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी छापले समेत सप्तरी 2मा पनि लहर बनाउँदै लगेको देखिन्छ। खास गरी परम्परागत दल र नेताप्रति असन्तुष्ट र युवा मतदातालाई रासोपाले आकर्षित गरिरहेको छ, जसको असर पुराना दल र नेताहरूलाई पर्ने देखिन्छ। रासोपाबाट उम्मेद्वार बनेका रामजी यादवले रासोपा संघीयता विरोधी नरहेको भन्दै मत बटुल्न लागेका छन्।
हामी सङ्घीयतालाई बलियो बनाउनको लागि हामीले अधिकार, हामीले जसरी प्रदेश सरकार निर्माण भएको छ, प्रदेशलाई झन बलियो बनाउनलाई जस्तै भारतमा जुन सङ्घीयता छ हैन, स्पष्ट त्यस्तै खालको सङ्घीयता हामीलाई पनि चाहिन्छ। त्यही भएर हाम्रो सङ्घीयता त्यो खारेज गर्ने कुनै पनि धारणा छैन। सङ्घीयता मधेसको लागि आवश्यक छ र सङ्घीयता नै निकास दिन्छ। हामीले बलियो बनाउँछौँ सङ्घीयतालाई।
सप्तरी 2 को निर्वाचन यसपटक अन्यको लागि अवसर र सीके राउतको लागि चुनौती बनेको छ। यसपटकको निर्वाचनमा पुराना दलले वर्चस्व राख्ने कि नयाँ शक्तिले झण्डा फहराउने भन्ने यकिन साथ भन्न सक्ने अवस्था छैन। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्राको रिपोर्ट।
नेपाली कंग्रेसले सबैले अपनत्व लिने गरी आफ्नो चुनावी घोषणापत्र बनाउने प्रतिबद्धता जनाएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कंग्रेसले यस्तो बताएको हो। पत्रकार सम्मेलनका क्रममा बोल्दै पार्टी प्रवक्ता देवराज चालिसेले घोषणापत्र सबैले अपनत्व लिने हिसाबले तयार पारिरहेको बताए। त्यसका लागि विज्ञहरूसँग सुझाव लिएको र नागरिकका आवाज पनि सङ्कलन गरिएको बताए। कंग्रेसको घोषणापत्र सानो, छोटो र मिठो हुने उनको भनाइ छ। सबैले सहज रूपमा बुझ्न सक्ने हुने र केही दिनपछि नै सार्वजनिक गर्ने उनले बताए।
यो घोषणापत्र चाहिँ सबैको ओनरसिप स्थापित होस्, अपनत्व मेरो घोषणापत्र भनेर मान्छेले मानुन्। त्यो प्रक्रियामा हामीले विज्ञहरूको छलफल, नागरिक तहको सुझाव, देशभरिको साथीहरूको राय सङ्कलन गर्ने कामलाई बढी डेमोक्रेटिक, बढी ओनरसिप, बढी सहभागितामूलक बनाएर बनाउने दस्तावेजको रूपमा लान खोजेको हुनाले यसलाई केही समय लागेको हो। तर यसको अर्थ यति लामो पनि बन्दैन। यो छोटकरीमा छोटो भिजन 10 भनेर यसको चाहिँ हेडलाइन आइराखेको छ, सुनिरहनु भएको छ, त्यो भित्र धेरै चिजहरू पर्छ। यसलाई अलिकति डिजिटलाइज फर्ममा पनि लाने हामीले प्रयास गरिराखेका छौँ। सानो लामो 20, 25, 30, 45 पेजको भन्दा छोटो होस्, मिठो होस्, बुझ्ने होस्, त्यो प्रक्रियामा हामी जाँदैछौँ।
कंग्रेस प्रवक्ता चालिसेले कंग्रेसले केन्द्रीय परिचालन समिति तथा केन्द्रीय सदस्यहरूलाई देशभरका सबै जिल्ला र निर्वाचन क्षेत्रमा परिचालन गर्ने निर्णय कार्यान्वयन भइसकेको पनि बताए। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारहरू घर दैलोमा निस्किसकेका छन्। राष्ट्रिय जनमोर्चाले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरे पनि अन्य दलहरू घोषणापत्र लेखनमा व्यस्त छन्। दलहरूले चुनावी घोषणापत्र लेखनमा व्यस्त भइरहँदा विभिन्न सङ्घ संस्थाहरूले दलहरूको घोषणापत्रप्रति चासो व्यक्त गरेका छन्। एक रिपोर्ट।
आगामी फागुन 21 गतिको निर्वाचनका लागि राजनीतिक दलहरूको दौड तीव्र छ। उम्मेद्वारहरू घर दैलो अभियानमा निस्किसकेका छन्, तर मतदाताहरूसँग भोट माग्न जाँदा कस्तो एजेन्डा लैजाने भन्ने अझैसम्म पनि अन्यल छ। उनीहरूले एकले अर्कोलाई आक्षेप लगाएर नागरिकको मन जित्न खोजिरहेका छन्। खास गरी राजनीतिक दलहरूले आफ्नो एजेन्डा लिएर जनतामाझ पुग्नुपर्ने हो, तर राजनीतिक दलहरूले चुनावी घोषणा पत्र समेत तयार गरिसकेका छैनन्। राष्ट्रिय जनमोर्चा लगायत साना दलहरूले चुनावी घोषणा पत्र सार्वजनिक गरे पनि ठूला दलहरू कस्तो एजेन्डालाई प्राथमिकता दिएर जनतामाझ जाने भनी आन्तरिक तयारीमै छन्। दलहरूले पार्टीको चुनाव घोषणा पत्र तयार गर्दै गर्दा विभिन्न नागरिक समाज तथा उद्योगी व्यवसायीले चासो व्यक्त गरेका छन्। गैर सरकारी संस्था महासंघको संयोजनमा नागरिक समाजका संगठनहरू, सञ्जालहरू, अभियानहरू, अभियन्ताहरू, विभिन्न 16 नागरिक संस्थाले दलहरूलाई घोषणा पत्रमा समावेश गर्नुपर्ने विभिन्न बुँदाहरू उल्लेख गर्दै सुझाएका छन्। उनीहरूले विभिन्न सरकारवालाहरूको साझा आवाजका रूपमा नागरिक अपिल पत्र 2082 सार्वजनिक गरी राजनीतिक दलहरूलाई हस्तान्तरण गर्ने तयारी गरेका छन्। यता उद्योगी व्यवसायीहरूले पनि राजनीतिक दलहरूलाई चुनावी घोषणा पत्रमा आफ्ना मुद्दाहरू समेट्न सुझाएका छन्। निजी क्षेत्रको मनोबल उच्च बनाउन नीतिगत स्थायित्व र सुरक्षा सुनिश्चित गर्ने गरी चुनावी घोषणा पत्र तयार गर्न उनीहरूले आग्रह गरेका छन्। विगतमा पटक पटक भएको आन्दोलनका कारण निजी क्षेत्रले ठूलो क्षति बेहोर्नु परिरहेको छ, जसका कारण लगानी गर्ने वातावरण नै नभएको भन्दै उद्योगी व्यवसायीहरू चिन्तित छन्। त्यसैले उनीहरूले राजनीतिक दलहरूको आड भरोसा खोजिरहेका छन्। उद्योग व्यवसायीहरूले निजी क्षेत्रको मनोबल गिर्न नदिन राजनीतिक दलहरूले घोषणा पत्रमै प्रतिबद्धता जनाएर अघि बढ्न आग्रह गरेका छन्। निजी क्षेत्र बिना मुलुकको आर्थिक स्थायित्व, सुशासन र दीर्घकालीन समृद्धि सम्भव नहुने उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल बताउँछन्।
अर्थतन्त्रमा 81% योगदान र चाहिँ 86% चाहिँ तपाईँको यो रोजगारी सिर्जना गरिरहेको निजी क्षेत्र उपेक्षित चाहिँ हुँदा मुलुकको समग्र आर्थिक पुनरुत्थान नै वास्तवमा चुनौतीपूर्ण चाहिँ जाने हुनाले यसलाई चाहिँ पहिलो प्रायोरिटीमा चाहिँ राख्नुपर्छ भनेर हामी एडभोकेसी पनि गर्दै आएको चाहिँ छौँ।
निजी क्षेत्रले नेपालको अर्थतन्त्रमा करिब 81% योगदान दिइरहेको र 86% रोजगारी सृजना गरिरहेको उद्योगी व्यवसायीहरूको दावी छ। पछिल्लो युवा पुस्ताको आन्दोलनपछि निजी क्षेत्र झनै झस्किएको छ। जेनजी पुस्ताले गरेको भनिएको आन्दोलनको क्रममा भदौ 24मा राज्यका निकायहरू मात्र नभई निजी क्षेत्र नै निशानामा परे, जसले गर्दा उद्योगीहरू लगानी गर्न हच्किरहेको अवस्था छ। समाजवाद उन्मुख अर्थतन्त्र र तीन खम्बे नीतिले पनि निजी क्षेत्रलाई पूर्ण उत्साहित बनाउन नसकेको भन्दै उनीहरूले चुनावी घोषणापत्रमै निजी क्षेत्रको मुद्दाप्रति प्रतिबद्धता हुन आग्रह गरेका छन्। दलहरूको चुनावी घोषणापत्रमा समेटिनुपर्ने मुद्दाहरू: आन्दोलनबाट भएको क्षति र मनोबलमा गिरावट, नीतिगत स्थायित्व र कानुनी सुधारको माग, निजी क्षेत्र संरक्षण योजना र सुरक्षा व्यवस्था, कृषि, पर्यटन र लगानी प्रवर्धनका सुझाव, ऊर्जा, पूर्वाधार र स्टार्टअप क्षेत्रका माग, कर प्रणालीमा सुधारको आवश्यकता। भदौ 24को जेनजी आन्दोलनले निजी क्षेत्रलाई गम्भीर प्रभावित पारेको छ। उक्त आन्दोलनबाट करिब 36 अर्ब रुपियाँको प्रत्यक्ष भौतिक क्षति भएको र कुल नोक्सानी झण्डै 80 अर्ब रुपियाँ पुगेको उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकाल बताउँछन्। सोही त्रासदीका कारण पुँजी पलायनको जोखिम बढ्नुका साथै बैंकहरूमा पर्याप्त रकम भए पनि उद्यमीहरू ऋण लिएर लगानी गर्न तयार नभएको ढकालको भनाइ छ।
निजी क्षेत्रको महत्त्वलाई आम नागरिकका बीचमा सुसूचित गराउने गरी घोषणापत्र तयार पारी लागू गर्नु आवश्यक चाहिँ छ भन्ने कुरा हामीहरूको निजी क्षेत्रको तर्फबाट हाम्रो धारणा रहेको छ। प्राय सबैजसो आन्दोलनमा प्रभावित हुने निजी क्षेत्र चाहिँ भदौ 23 र 24 को आन्दोलनबाट पनि अत्याधिक बढी प्रभावित चाहिँ भयो।
आगामी निर्वाचनमा दलहरू होमिँदै गर्दा निजी क्षेत्रको समस्यालाई दलहरूले आफ्नो चुनावी घोषणापत्रमै समेटेर विश्वास दिलाउन सक्नुपर्ने उद्योगीहरू बताउँछन्। उद्योग व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले राजनीतिक दलहरूलाई संविधान प्रदत्त सम्पत्तिको हकको सम्मान, निर्वाध पेसा व्यवसाय सञ्चालनको सुनिश्चितता र नीतिगत स्थायित्व कायम गर्ने प्रतिबद्धता घोषणापत्रमा नै समेट्न आग्रह गरेको छ। उद्यमशीलता र लगानीलाई निरुत्साहित गर्ने एक दर्जन बढी कानुन, नियमावली र कार्यविधिहरू खारेज, संशोधन वा परिमार्जन गर्नुपर्ने माग पनि निजी क्षेत्रले अघि सारेको छ। उद्योग तथा व्यावसायिक प्रतिष्ठानलाई विशेष सुरक्षा क्षेत्र घोषणा गर्ने, औद्योगिक सुरक्षाका लागि छुट्टै संयन्त्र स्थापना गर्ने र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा एकद्वार द्रुत सेवा दिने व्यवस्था गर्नुपर्ने लगायतका सुझाव निजी क्षेत्रको छ। मुलुकको अर्थतन्त्र नै सङ्कटको डिलमा पुगिरहेको अवस्थामा निजी क्षेत्रको मनोबल उचाल्न दलहरूले प्रतिबद्धता जनाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
21 फागुनमा हुने निर्वाचनको मिति नजिकै जाँदा दलहरू घोषणापत्रलाई अन्तिम रूप दिन लागि परेका छन्। हरेक निर्वाचनमा केन्द्रदेखि पालिकासम्म एकै प्रकृतिका घोषणापत्र ल्याउने दलहरूले निर्वाचन जितेर सत्तामा पुगेपछि बाचा बिर्सिन्छन्। तर रूपन्देहीका उद्योगी व्यवसायीले भने बाचा पूरा हुने योजना मात्रै अघि सार्न सुझाएका छन्। एक रिपोर्ट।
रूपन्देही लगायत लुम्बिनी क्षेत्रका उद्योगी व्यवसायीले राजनीतिक दलको घोषणापत्र यथार्थमा आउनुपर्नेमा जोड दिएका छन्। दलपछि फरक फरक बाचा गरेर घोषणापत्र बनाउने गरिए पनि विगतमा कार्यान्वयन पक्ष कमजोर रहँदै आएको छ। 2079को निर्वाचनमा सेस, गौतम बुद्ध विमानस्थल सञ्चालन, सेमलार कृषि बजार, क्षेत्रैपिच्छे रिङ रोड निर्माण, स्मार्ट सहर, नाका व्यवस्थापन, मल अभाव अन्त्य जस्ता एजेन्डा सबै दलले प्राथमिकताका साथ उठाएका थिए। तर यी कुनै पनि बाचा पूरा भएनन्। यसैले होला निजी क्षेत्रले यसपटक गर्न सकिने योजना समेटेर जनजीविकासँग जोडिने घोषणापत्र तथा कार्यक्रम ल्याउन जोड दिएका हुन्। निर्माण भएर पनि नियमित सञ्चालनमा आउन नसकेको गौतम बुद्ध विमानस्थल सञ्चालनको स्पष्ट खाका आउनुपर्ने, विशेष आर्थिक क्षेत्र सञ्चालनको योजना, भैरवामा निर्माणाधीन आइसिपीलाई रेलवे कनेक्सनसँग जोड्नुपर्ने, लुम्बिनीलाई केन्द्रमा राखेर पर्यटकीय विकास गर्नुपर्ने विषय समेट्न निजी क्षेत्रको माग छ। घोषणापत्रमा लेखिएका कुरा कार्यान्वयन हुने ग्यारेन्टी, राजनीतिक हस्तक्षेप कम गर्ने सुनिश्चितता, सुशासन र भ्रष्टाचार नियन्त्रणको खाका ल्याउन पनि निजी क्षेत्रको सबै दल र उम्मेद्वारहरूसँग आग्रह छ।
अब उहाँहरूको घोषणापत्रमा के हुने? अब मानौँ म यहाँ लुम्बिनी प्रदेशबाट बोलिरहँदा यस्ता परियोजना सरकारले लागू गर्छ जो कि सञ्चालनमै आउन सकेको छैन। अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलकै सन्दर्भ हेरौँ। आखिर यो आएर नेताले मुखमा भाषणमा भनेर ल म आउने बित्तिकै म त यो सेत सञ्चालन गरिदिन्छु, आइसिपी म सञ्चालन गरिदिन्छु, त्यहाँ अलग व्यवस्था र अलग नीति लिएर आइदिन्छु, त्यो भनेको आधारमा यसरी निर्वाचनमा गइरहेको अवस्था हो। तर अबको घोषणापत्र त्यो ढङ्गबाट हुनु भएन। मैले के गर्ने त? निजी क्षेत्रलाई उकास्ने के हो त आधारहरू? बनेका परियोजनाहरू लागू हुन नसक्नु के हो त कारण? अब त्यही झुक्क्याएर त्यो झुक्क्याउने आधारमा अब जान्न।
रोजगारी सृजनाका लागि गर्न सकिने कामको खाका, लगानी मैत्री वातावरण, निजी क्षेत्रलाई बन्द हडताल मुक्त घोषणा, स्पष्ट कर नीति, पर्यटन मैत्री वातावरणको खाका, कूटनीतिक धारणा, कृषिको आधुनिकीकरण र व्यवसायीकरण, सूचना प्रविधि विकास र अध्ययनसहितको घोषणापत्र हुनुपर्ने उद्योगी व्यवसायीहरू बताउँछन्। चुनावका बेला दलका उम्मेद्वारदेखि पार्टीले समेत घोषणापत्र ल्याउने गरेका छन्, तर घोषणापत्र अनुसारका बाचा कहिले पूरा नभएको निजी क्षेत्रको ठम्याइ छ।
कुनैले पनि आफ्ना घोषणापत्रहरू चाहिँ लिएर बजारमा मतदाताहरूसँग भोट माग्दै हिँड्नुभयो, तर ती घोषणापत्र, एउटा घोषणापत्र तपाईँको घोषणा गर्नुभयो, काम भनेको तपाईँको घोषणापत्रभन्दा ठिक्क उल्टो चाहिँ काम गर्नुभयो र आज चाहिँ मतदाताहरूमा एउटा के त भन्दाखेरि निराशा छाएको छ, आम जनतामा चाहिँ निराशा छाएको छ।
पढ्दा पनि धेरै राम्रा हुन्छन्, तर के छ भनेपछि जब चुनाव भ्याइयो, जितेर गइसकेपछि ती घोषणापत्रभन्दा पनि सत्ता सञ्चालन, सत्तामा कसरी पुग्ने ती कुरामा बढी राजनीतिक दलको ध्यान हुन्छ जस्तो लाग्छ। जसले गर्दाखेरि उहाँहरूले लिएर आएको यो घोषणापत्र जुन कार्यान्वयन पनि हुँदैन, उहाँहरूले बोलेका कुराहरू उहाँलाई सायद याद पनि हुँदैन, ती सबै चाहिँ एउटा कागजको खोक्रो मात्र, डस्टबिनमा जाने कागजको रूपमा मात्र परिणत हुन्छ। म अहिलेका सबै राजनीतिक दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अहिले हजुरहरूले लिएर आउनुभएको घोषणापत्र चाहिँ अनिवार्य रूपमा लागू गर्ने होला, जुन चाहिँ सबै जनताले, देशले अपेक्षा गरे अनुसार होस्।
निजी क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मानिन्छ, तर हरेक परिवर्तनमा यही क्षेत्र चपेटामा पर्ने गरेको व्यवसायीको गुनासो बढ्दो छ। नीतिगत सहयोग र सुरक्षा दिने प्रतिबद्धताले मात्रै नहुने भन्दै बाचा कार्यान्वयन हुनुपर्ने यहाँका उद्योगी व्यवसायीको माग छ। निजी क्षेत्रले दलका घोषणापत्र कागजी बाचा नभई कार्यान्वयन योग्य र लगानीकर्ताको विश्वास जित्न सक्ने हुनुपर्नेमा जोड दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
2079मा परम्परागत दलका गढ भत्काउँदै राष्ट्रिय राजनीतिमा भूकम्प ल्याएको चितवन फेरि चुनावी परीक्षणमा छ। नयाँ राजनीतिक शक्तिको उदय, पुराना दलको प्रतिष्ठाको लडाईँ र हेभी वेट नेताहरूको प्रत्यक्ष भिडन्तबीच चितवन यसपटक पनि देशकै सबैभन्दा चासोको केन्द्र बनेको छ। फागुन 21 गते हुने चुनावमा चितवनका तिनै निर्वाचन क्षेत्रमा रासपाको लहर स्थायी राजनीतिक शक्ति बन्ने कि कङ्ग्रेस एमाले नै फेरि पुरानै पकड फर्काउनेमा केन्द्रित छ। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा चितवनका तिनैवटा निर्वाचन क्षेत्रमा चुनावी सरगर्मी तीव्र बनेको छ। पूर्व मन्त्रीदेखि निवर्तमान सांसदसम्म उम्मेद्वार बनेपछि चितवन यसपटक पनि राष्ट्रिय राजनीतिक चासोको केन्द्रमा परेको छ। विशेष गरी 2079 को निर्वाचन मार्फत उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चितवनलाई आफ्नो किल्ला बनाएको दावी गरिरहँदा परम्परागत दलहरू भने गुमेको विरासत फर्काउने प्रयासमा छन्। चितवन 1 राजेन्द्र बुर्लाकोटीको तेस्रो प्रयास। चितवन निर्वाचन क्षेत्र नम्बर 1 मा यसपटक रोचक प्रतिस्पर्धा देखिएको छ। नेकपा एमालेबाट पूर्व कृषि मन्त्री दावा दर्जे लामा, रासपाबाट निवर्तमान सांसद हरि ढकाल र नेपाली कंग्रेसबाट राजेन्द्र बुर्लाकोटी मुख्य प्रतिस्पर्धीका रूपमा मैदानमा छन्। कुनै समय एमालेको गढ मानिएको यस क्षेत्रमा सुरेन्द्र पाण्डेले लगातार दुई पटक जित निकालेका थिए, तर 2079 को निर्वाचनमा रासपाका हरि ढकालले कंग्रेस र एमालेका हेभीवेट उम्मेद्वारलाई पराजित गर्दै एमालेको गढ भत्काइदिए। 2079 को मत परिणाम: रासपाका हरि ढकाल 34,100, एमालेका सुरेन्द्र पाण्डे 26,608 मत, कंग्रेसका विश्व पौडेल 24,990 मत। कंग्रेसका उम्मेद्वार बुर्लाकोटी भने यसअघि 2070 र 2074मा सुरेन्द्र पाण्डेसँग पराजित भएका नेता हुन्। दुई पटक उपविजेता बनेका बुर्लाकोटी तेस्रो प्रयासमा जित निकाल्ने दावी गर्दै चुनावी मैदानमा छन्। चितवन 2 लामिछाने मैदानमा नउत्रिँदा प्रश्न। चितवन क्षेत्र नम्बर 2 मा रासपाका सभापति रवि लामिछाने उम्मेद्वार भए पनि उनी अहिलेसम्म आफ्नो निर्वाचन क्षेत्रमा प्रत्यक्ष रूपमा देखिएका छैनन्। उनले यस पटक उम्मेद्वार दर्ता पनि वारेस मार्फत गराएका थिए। पार्टीको भरतपुर महानगर सभापति सीता ग्यावालीको वारेसनामा मार्फत उम्मेदवारी दर्ता गराएका उनी मैदानमा नदेखिँदा मतदातामा प्रश्न उठ्न थालेको छ। उता कंग्रेसकी उम्मेद्वार मिना खरेल र एमालेका अस्मिन घिमिरे भने दैनिक घर दैलो कार्यक्रम मार्फत मतदाता भेटघाटमा सक्रिय छन्। यस क्षेत्रबाट लामिछाने दुई पटक निर्वाचित भइसकेका छन्। 2079 को निर्वाचनमा उनले 49,300 मत ल्याएका थिए, तर रविको नागरिकता प्रकरणकै कारण उपचुनाव गर्नु परेको थियो। उपनिर्वाचनमा झनै बढी 54,276 मतसहित विजयी भएका थिए। चितवन 3 सामाजिक सञ्जालको प्रभाव निर्णायक।
2079 सालको निर्वाचनमा राप्रपाका विक्रम पाण्डे निर्वाचित भएको चितवन क्षेत्र नम्बर 3 मा फागुन 21 को निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीकी नेत्री रेणु दाहाल र रासोपाकी सोभिता गौतम बीच मुख्य प्रतिस्पर्धा देखिएको छ। पाण्डे यसपटक प्रतिस्पर्धामा छैनन्। यो क्षेत्रमा अहिले रेणु र सोभिता बीचको भिडन्तलाई मुख्य बहस बनाइएको भए पनि कंग्रेसका टेक प्रसाद गुरुङ, एमालेका शङ्करराज थपलिया र राप्रपाका दीपक थापा पनि बलिया उम्मेद्वार मानिन्छन्। रेणु दाहाल विगत 10 वर्षदेखि भरतपुरमै बसेर विकास निर्माणको नेतृत्व गरिरहेकी नेत्री हुन्। उता सोभिता गौतम भने काठमाडौँ 3बाट निर्वाचित सांसद भए पनि यसपटक चितवन 3बाट उम्मेद्वार बनेकी हुन्। विशेष गरी टिकटक, फेसबुक र ट्विटरमा भइरहेको मत सर्वेक्षण र बहसले चुनावी परिणामबारे पूर्वानुमान गर्न सकिएला, तर वास्तविक परिणाम भने परम्परागत दलको संगठनात्मक शक्तिमा निर्भर हुनेछ। 2079 को मत परिणाम: एमालेको समर्थनमा राप्रपाका विक्रम पाण्डे 35,060 मत, कंग्रेसको समर्थनमा तत्कालीन माओवादी उम्मेद्वार भोजराज अधिकारी 25,824, रासोपाकी जिता बराल 14,843, कंग्रेसका विद्रोही उम्मेद्वार दिनेश कोइराला 12,275 मत। संगठित सदस्यमा कंग्रेस अगाडि, समानुपातिकमा रासोपा पहिलो। दलहरूको दावी अनुसार चितवनमा सबैभन्दा ठूलो संगठन नेपाली कंग्रेसको छ। कंग्रेससँग 28,000 क्रियाशील सदस्य, नेकपासँग 24,000, एमालेसँग करिब 20,000, रासोपासँग करिब 19,500। तर 2079 को समानुपातिक मत परिणामले भने फरक तस्बिर देखाएको छ। समानुपातिक मत परिणाम: रासोपा 99,038 मत, एमाले 55,223 मत, कंग्रेस 39,351 मत, नेकपा करिब 38,688 मत। बढ्दो मतदाता: हाल चितवनमा कुल मतदाता संख्या 4,42,082 पुगेको छ, जुन 2079 को निर्वाचनको तुलनामा 33,740ले बढी हो। बढ्दो मतदाता संख्या, नयाँ दलको प्रभाव, सामाजिक सञ्जालको भूमिका र परम्परागत दलको संगठनात्मक शक्तिले चितवनको आगामी निर्वाचनलाई यसपटक पनि अत्यन्तै प्रतिस्पर्धात्मक र निर्णायक बनाउने देखिन्छ। रासोपाले आफ्नो विरासत जोगाउने कि कंग्रेस एमाले पुरानो राजनीतिक पकड फर्काउने भन्ने प्रश्नको उत्तर अब फागुन 21 को मत परिणामले दिनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best man shampoo. All new Clear Men.
T20 विश्वकपको लागि अभ्यस्त हुन नेपाली राष्ट्रिय टोली भारतकै मैदानमा अभ्यास खेल खेलिरहेको छ। भारतको विभिन्न क्लबहरूसँग अभ्यास खेल खेलिरहेको नेपाली टिमले शनिबार ब्रेबन क्रिकेट स्टेडियममा भएको दोस्रो अभ्यास खेलमा मुम्बई क्रिकेट एकाडेमी प्रेसिडेन्ट 11लाई 48 रनले पराजित गरेको छ। 184 रनको लक्ष्य पछ्याएको मुम्बई 20 ओभरमा 8 विकेट गुमाउँदै 135 रनमा सीमित भयो। मुम्बईका लागि ओपनर मूलचन्दानीले 27 बलमा सर्वाधिक 47 रन बनाएर रन आउट भयो भने अर्का ओपनर सक्सेनाले 23 रन जोडे। बलिङतर्फ सन्दीप लामिछाने 4 ओभरमा 24 रन खर्चेर 3 विकेट लिए भने ललित राजवंशी र गुलसन झाले समान 2 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले आरिफ शेखको अभिजित अर्धशतकसँगै 20 ओभरमा 5 विकेटको क्षतिमा 183 रन बनाएको थियो। आरिफले 42 बलमा 66 रन तथा गुलसनले 12 बलमा 23 रनको योगदान गरे। यस्तै सन्दीप जोराले 31, आसिफले 25 र लोकेशले 15 रन बनाएका थिए। यसअघिको पहिलो अभ्यास खेल पनि नेपालले 7 विकेटले जितेको थियो। अभ्यास खेल खेलेर नेपाली टोली आइतबार मुम्बईबाट चेन्नई जाँदैछ। त्यहाँ पनि नेपालले विश्वकपको अन्तिम तयारीका रूपमा दुईवटा वार्म अप म्याच खेल्नेछ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। स्थापित दलका शीर्ष नेताहरू रासपाप्रति आक्रामक शैलीमा पेश हुँदै ओली प्रचण्डदेखि गगनले सोध्न थाले आक्रामक प्रश्न, बालनका कारण रवि नै छायामा।
नेपाली कङ्ग्रेस पार्टी हामी बदलिएर आज देश र नागरिकका बीचमा उभिएका छौँ।
संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चको अर्थपूर्ण मौनतापछि न्यायपालिकामाथि नै प्रश्न र शङ्का, छिटो निर्णय दिनुपर्ने दबाव, संसद पुनर्स्थापना वा निर्वाचन भन्ने फैसला आउनुपर्नेमा ओलीको जोड।
सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन, फैसला दिनुपर्छ अदालत।
चितवनमा चुनावी चटारो बढे पनि रवि लामिछाने अझै पुगेनन् आफ्नै क्षेत्रमा। थपिएका मतदाता रिझाउनु पर्ने बाध्यतादेखि रेणु सविता पनि चर्चामा, रवि बाहिर ननिस्किएपछि शङ्का र प्रश्न। झापा 5मा निर्वाचन जित्न एमाले अध्यक्ष ओलीलाई चर्को दबाव, रासपाका बालेन्द्रकै कारण चुनौती थपियो। नेकपा र राप्रपाको पनि प्रवेशले नतिजा पर्खाइमा रोचकता, ओलीलाई गाह्रो नहुने दावी। र पूरा गर्न सकिने बाचा मात्रै समावेश गरी घोषणापत्र ल्याउन निजी क्षेत्रको दबाव, राजनीतिक हस्तक्षेप नगर्नेदेखि भ्रष्टाचार नियन्त्रणको खाका ल्याउन आग्रह।
यसलाई चाहिँ पहिलो प्रायोरिटीमा चाहिँ राख्नुपर्छ भनेर हामी एडभोकेसी पनि गर्दै आएको चाहिँ छौँ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।